जब मुभी सुरु हुन्छ हामीलाई जेउकलाई देखाइन्छ। जेउक चाहिँ फार्मेसीको कम्पनीमा काम गर्ने व्यक्ति हुन्छ। जब ऊ घर आउँछ तब उसको परिवारसँग उसको भाइलाई देखेर उसलाई एकदमै रिस उठेर आउँछ, किनकि उसको भाइले गर्दा जेउकले आफ्नो पैसा एउटा नराम्रो स्टक मार्केटमा इन्भेस्ट गरेको थियो। जब त्यो कम्पनी बन्द भयो जेउकको सबै पैसा डुबेको थियो। त्यसमा इन्भेस्ट गरेको कारणले उसँग पैसा पनि थिएन छोराको जन्मदिन मनाउनुको लागि। जुन खाना उनीहरू खाँदै थिए जेउकको परिवारले त्यो पनि उसको भाइ जेपिलले लिएर आएको हुन्छ। जेउकको भाइ पनि आफ्नो गल्तीको कारणले सबै कुरा भएको जस्तो सम्झिन्थ्यो। अब भने जेपिललाई उसको श्रीमतीसँग देखाइन्छ। जेपिलको श्रीमती चाहिँ डक्टर हुन्थिन्, जेपिल भने पुलिस अफिसर हुन्छ। जेपिल उसको श्रीमतीलाई भनिरहेको हुन्छ हस्पिटलबाट लोनलाई एप्रुभ गरौँ भनेर, किनकि उसको भाइको लाइफ ठिक पार्न चाहन्थ्यो। उसको श्रीमती पनि जेपिलको कुरा सुनेर सोचमा पर्छिन्। त्यो सिनपछि जेपिलको श्रीमती जेउकसँग भेट्छिन् र भन्छिन्, तिम्रो भाइ तिमीलाई कति माया गर्छ र तिम्रो लागि एकदमै चिन्तित भएर लोन निकालौँ भन्दै थियो। तर जेउक भने उसको भाइको श्रीमतीलाई भन्छ, मेरो भाइ चाहिँ एउटा विष जस्तै छ, यदि कसैको जीवनमा आयो भने ऊ त्यो मान्छेको जीवन नै विनाश गरिदिन्छ भन्दै उसको भाइको श्रीमतीलाई सल्लाह दिन्छ, उसको भाइसँग होसियार रहनु भनेर। अर्को दिन भने एकजना मान्छे मर्निङ वाक गर्दै हुन्छ नदीको छेउमा। त्यहाँ उसले अचम्म लाग्दो केही ठोक देख्छ र छेउमा जाँदा त्यो मान्छेको खुट्टा चिप्लेर त्यहाँ नै नदीमा खस्छ। तर जब ऊ अर्को मोडतिर फर्किन्छ तब त्यहाँ त्यो मान्छेले लास देख्छ, जसको स्थिति चाहिँ एकदमै नराम्रो भएको हुन्छ। त्यसैले त्यो मान्छे पुलिसलाई फोन गरेर सबै कुरा भन्छ। अब भने त्यो ठाउँमा पुलिस अफिसर जेपिल नि आउँछ र लासलाई हेर्छ। लासको कन्डिसन भने एकदमै नराम्रो भएको थियो। अब त्यो लासलाई डक्टर पनि जान्छन् र जेपिललाई त्यो लासको बारेमा सबै जानकारी भन्छन्। त्यो महिलाको बडी जुन चाहिँ लास एकदमै खतरा बिरामीले गर्दा उसको मृत्यु भएको थियो भनेर। हेर्दा हेर्दै त्यो बिरामी चाहिँ सहरभरि नै फैलिएको हुन्छ र जहाँ जहाँ नदी हुन्थ्यो त्यहाँ नै नदीभरि लास नै लास पौडिरहेको हुन्थ्यो। त्यसैले त्यस विषयको बारेमा समाचार पनि दिँदै हुन्छ टिभीमा सबैतिर। जेउक भने बाहिर जान चाहन्थ्यो, किनकि यदि ऊ बाहिर गएन भने कम्पनीमा काम गर्न कम्पनीको हाकिम जेउकलाई कामबाट निकाल्न सक्थ्यो। अब भने जेउकको हाकिम एकदमै आश्चर्यजनक कुरा गर्दै हुन्छ र एक्कासी नदीमा हम्फालेर आफूलाई मार्न खोज्छ। जेउक भने उसको हाकिमलाई बचाउन चाहन्थ्यो तर ऊ सफल हुँदैन, त्यसैले उसको हाकिम त्यहाँ नै मर्छ। त्यही भएर त्यहाँ पुलिसहरू आउँछन् त्यो घटनाको बारेमा अनुसन्धान गर्न र अनुसन्धान गर्न थाल्छन्। केही दिनपछि त्यो भाइरसको भिक्टिम एउटा बाथटबमा छ भनेर जानकारी पाउँछन् र डक्टरको टिम जाँच्न जान्छन् त्यो भाइरसको भिक्टिमलाई। त्यहाँ त्यो बडीमा डक्टरहरूले धेरै वाम्सहरू देख्छन् जसको बारेमा उनीहरूलाई केही जानकारी हुँदैन। वाम्सहरू भने त्यो मरेको लासको वरिपरि हिँडिरहेको हुन्छ। जब उनीहरू त्यसलाई रिसर्च गर्न थाल्छन् त्यहाँ उनीहरूले चाल पाउँछन् पानीभित्र चाहिँ केही समस्या छैन भनेर। तर जुन चाहिँ डक्टरहरूले नाम दिएका हुन्छन् प्यारासाइटलाई हर्सहरूको नाममा, त्यो प्यारासाइट मतलब वाम चाहिँ मान्छेको जिउमा डिजिज भएर केहीको माध्यमबाट पसेको हुन्छ र मान्छेहरूले चाहिँ आफ्नो बडीमा राखेर त्यो प्यारासाइटलाई फुड लिक्विडसँग नै सेल्टर पनि दिन्छन् र त्यो प्यारासाइट चाहिँ मान्छेहरूको बडीभित्र नै बस्छ। जब प्यारासाइट मतलब वाम्स मान्छेहरूको जिउमा बढ्न थाल्छन् तब बाहिर निक्लनको लागि नदी नभए पानी भएको ठाउँ आवश्यकता हुन्छ, किनकि प्यारासाइट एकदमै खतरनाक हुन्छ, जसको कारण मान्छेहरू नदीमा जान्छन् र मर्छन्, जुन चाहिँ बिरामीको लास्ट स्टेज हुन्छ, किनकि प्यारासाइटहरू मान्छेहरूको शरीरबाट निक्लन चाहन्थे अन्तिम स्टेजमा पानी भएको ठाउँबाट। गभर्मेन्टहरू भने त्यो पेन्डामिकको बारेमा सबैलाई इन्फर्म गर्छन् के के हुन्छ भनेर। त्यो बिरामीको सिम्टम्सहरू त्यसमा चाहिँ मान्छेहरूलाई एकदमै भोक र तिर्खा लाग्ने गर्छ र मान्छेहरू एकदमै खानेकुरा र पानी खाने गर्थे धेरै। त्यो सबै फुड र वाटर भने मान्छेहरूले खाएको हुँदैन, प्यारासाइटले खाएको हुन्छ। साँच्चीकोमा चाहिँ गभर्मेन्ट भने सबैजना जो चाहिँ भाइरसको लपेटमा परेका हुन्छन् उनीहरूलाई घरमा नै बस्न र सबै मान्छेहरूदेखि आफूलाई टाढा राख्नु भनेर इन्फर्म गर्दै सबै हस्पिटलमा क्याम्पको व्यवस्था छ। यदि कसैलाई भोक र तिर्खा धेरै नै लागिरहेको छ भने हस्पिटलमा आएर चेक गर्दा हुन्छ। त्योसँग नै यदि कोही मानिसहरू नदीमा गएका छन् भने केही दिन अगाडि हस्पिटलमा आएर आफूलाई जाँच्नु भन्छन्। जेहुक जो चाहिँ बाहिर गएको हुन्छ घर आउँछ र उसको वाइफले भन्छन् एक दिन अगाडि उनीहरू पनि लेकमा गएका थिए। त्योसँग नै जेहुकको श्रीमतीलाई एकदमै धेरै तिर्खा लागिरहेको हुन्छ। यसको नतिजा उसको फ्यामिली पनि भाइरसदेखि इन्फेक्टेड भएको थियो भनेर बुझिन्छ।
अब भने हस्पिटलमा एकदमै धेरै मानिसहरूको भिड नै भिड हुन्छ। उनीहरू चाहिँ हस्पिटलमा एकदमै तोडफोड गर्दै हुन्छन् दबाई लिनको लागि, किनकि उनीहरू त्यो डिजिजबाट आफू र आफ्नो फ्यामिलीलाई बचाउन चाहन्थे। अर्कोतिर भने डक्टरहरूको सबै टिम मान्छेहरूलाई एउटा मेडिसिन दिनुको लागि सजेस्ट गर्छन्, जुन चाहिँ यस्तो मेडिसिन हुन्थ्यो त्यो चाहिँ पेटको किरालाई मार्ने गर्थ्यो। तर जब उनीहरू त्यो मेडिसिनलाई एकजना बिरामी व्यक्तिलाई एक्सपेरिमेन्ट गर्छन्, तर उनीहरूको एक्सपेरिमेन्ट फेल हुन्छ। पुरै सहरभरि डेड बडी नै डेड बडी हुन्छ र लासलाई ठेगाना लगाउनुको लागि मान्छेहरू पनि कम्ती पर्दै थिए। त्यो पेन्डामिकमा नै एकजना पेसेन्ट भने हस्पिटलमा डक्टरहरूलाई भन्छ, जब उसले एउटा मेडिसिन खाएको हुन्छ विन्डाजोल नामको, तब ऊ एकदमै ठिक भयो भन्दै हुन्छ। त्यो पेसेन्टको कुरा सुनेर सबैले चाल पाउँछन् त्यो बिरामीको मेडिसिन चाहिँ विन्डाजोल हो भनेर। त्यसपछि सबै मान्छेहरूले पनि चाल पाउँछन् त्यो डिजिजको मेडिसिन विन्डाजोल हो भनेर। त्यसैले एक दिन नभई सबै मेडिसिन सबै ठाउँबाट सकिन्छ। गोवेन भने विन्डाजोल बनाउने कम्पनीमा गएर भेट्छन् र धेरै मात्रामा विन्डाजोल बनाउनुको लागि अर्डर दिँदा त्यो कम्पनीको मान्छे भने कुनै कारणले विन्डाजोल बनाउनु मान्दैन। तर गभर्मेन्ट उनीहरूलाई कसरी त्यो मेडिसिनलाई बनाउने भनेर तरिका भन भन्छन्, किनकि गभर्मेन्ट आफै त्यो मेडिसिनलाई बनाउनु चाहन्थे, तर कम्पनीको मान्छे भने गभर्मेन्टको त्यो कुरा पनि मान्दैनन्। जेपी भने त्यो कम्पनीको एकजना मान्छेसँग भेट्छ र त्यो मान्छेलाई हिर्काउँदा उसले एउटा अचम्म लाग्दो कुरा चाल पाउँछ। त्यो मान्छेको कम्पनी 5 वर्ष पहिलेदेखि नै त्यो प्यारासाइटको रिसर्च गर्दै आएको थियो, किनकि उनीहरूलाई पहिला नै त्यो प्यारासाइटको बारेमा थाहा थियो र त्यो प्यारासाइट मान्छेहरूको दिमागलाई पनि नियन्त्रण गर्न सक्छ। उनीहरूको कम्पनी एउटा यस्तो मेडिसिन बनाउन चाहन्थ्यो त्यो प्यारासाइटको उपचारको लागि, तर त्यति बेला नै उनीहरूको कम्पनी अरू कसैको कम्पनीले टेक ओभर गरिदियो, जसको कारणले उनीहरूले त्यो रिसर्चलाई बन्द गर्नु परेको थियो। त्यसैले सबै मान्छे मिलेर कम्पनीको रिसर्च गर्नेले एउटा यस्तो योजना बनाए, विन्डाजोललाई बनाएर प्यारासाइटलाई नदीमा छोडिदिने भनेर, जसको कारणले धेरै मान्छेहरू इन्फेक्टेड हुन्छन्। जब मान्छेहरू इन्फेक्टेड हुन्छन् तब उनीहरू विन्डाजोललाई मार्केटमा ल्याउँछन् र उनीहरूको कम्पनी फेरि टप पोजिसनमा आउँछ भनेर। जेपीलाई भने एउटा मौका मिल्छ उसको भाइ जेहुकको परिवारलाई बचाउनुको लागि भनेर। त्यसैले त्यो मान्छेलाई गन देखाउँदै बाँकी रहेको विन्डाजोल कहाँ छ भनेर सोद्धा त्यो मान्छेले विन्डाजोल राखेको ठाउँ त भनिदिन्छ। त्यहाँ जेहुक पनि आइपुग्छ, तर उनीहरूले विन्डाजोल लिनुभन्दा अगाडि नै कोही मान्छे आएर बाँकी रहेको विन्डाजोललाई जलाइदिन्छ। त्यो देखेर जेहुकलाई भने एकदमै पीडा हुन्छ। उसको लास पनि आगोसँग नै बलिसकेको हुन्छ, किनकि ऊ अब आफ्नो परिवारलाई बचाउन सक्दैन थियो चाहेर पनि। सबै मेडिसिन जलेको चाल पाएपछि कम्पनीको सिइओ गभर्मेन्टलाई धेरै महँगो पैसामा बेचिदिन्छन् विन्डाजोल बनाउने तरिकालाई। प्रेसिडेन्ट पनि मान्छ कम्पनीको कुरालाई, किनकि त्यहाँको प्रेसिडेन्टलाई पैसा चाहिँ महत्त्व थिएन मान्छेहरूको लाइफ भन्दा। त्यसैले उनीहरू त्यो कम्पनीलाई किनेर विन्डाजोललाई बनाएर मान्छेहरूको लाइफ बचाउन चाहन्थे। जेहुकको श्रीमती जेहुकलाई फोन गरेर भन्छन्, हामीलाई एकदमै भिन्नता खालको ठाउँमा राखेर खानुसँग नै पानी पनि केही दिएको छैन अहिलेसम्म नै, तिमी छिट्टो आऊ हामी भएको ठाउँमा दबाई लिएर भन्छन्। कसैलाई केही नदिनुको कारण चाहिँ यदि उनीहरूले खाना र पानी खाए भने धेरै मात्रामा उनीहरूको शरीरमा भएको प्यारासाइट ठुलो हुन्थ्यो, जसको नतिजा बाँकी इन्फेक्टेड मान्छेहरू जस्तै उनीहरूको पनि मृत्यु हुन्छ भनेर। त्यसपछि जेपीले थाहा पाउँछ इन्भेस्टिगेट गर्दा जो मान्छे विन्डाजोल खाएर ठिक भए भनेर भनेको हुन्छ त्यो मान्छे भने त्यही कम्पनीको नै मान्छे हुन्छ, जो चाहिँ सबै मिलेर उनीहरूले आफ्नो फाइदाको लागि योजना बनाएको हुन्छन्, जसमा त्यो मान्छेको बाँकी रहेको साथी रिसर्च गर्ने भने सहर छोडेर गइसकेका हुन्छन् र त्यो मान्छे मात्र बसेको हुन्छ उनीहरूको योजनालाई पुरै सफल गर्नको लागि। जेपीले पनि सबै कुरा गभर्मेन्टलाई भनिदिन्छ, त्यसैको कारण त्यो मान्छेको योजना सबै फेल हुन्छ। अब भने त्यो मान्छेको वास्तविकता सबैको अगाडि आएपछि त्यो मान्छेलाई पक्रेर लान्छन्, सँगै अरू रिसर्च गर्ने त्यो कम्पनीको मान्छेहरूलाई गभर्मेन्टले अर्डर दिन्छन् पक्रिनुको लागि। गभर्मेन्टले त्यो मान्छेको कम्पनीको विन्डाजोल बनाउने तरिकालाई पुरै देशको फार्मेसीलाई बनाउनुको लागि अर्डर दिन्छन्, तर फार्मेसीको मानिसहरू भने त्यो मेडिसिनलाई एकदमै छिटो बनाउनु सकिँदैन, एक हप्ता लाग्न सक्छ, तर त्यतिखेरसम्म देशको हालत एकदमै नराम्रो हुनसक्छ भन्छन्। तर जेउकले भने केही थोक सम्झिन्छ, विन्डाजोल अहिले छैन भने के भयो त, उनीहरूसँग मेडिसिन र ड्रग पनि त छ जसले विन्डाजोल जस्तै काम गर्ने गर्छ। त्यसैले जेउक धेरै मानिसहरूलाई आफूसँग नै लान्छ र ड्रगलाई लिन। त्यो सिनपछि जेउकले गर्दा ऊ आफ्नो परिवारसँग नै धेरै मानिसहरूलाई पनि बचाउनुमा सफल हुन्छ।
अन्त्यमा सहरको स्थिति पनि ठिक हुँदै फेरि पहिलेको जस्तै हुन्छ। अब जेउक पनि आफ्नो परिवारसँग हुन्छ र उसको वाइफलाई भन्छ जेउकले, हामीहरू कहीँ घुम्नु जानुपर्छ होला। तर जेउकको वाइफले भन्छन्, अरू देशमा हाम्रो देशको जस्तो स्थिति त छैन होला नि फेरि। तर हामीलाई न्युयोर्कमा एकजना मान्छेको मरेको लास देखाइन्छ जो चाहिँ कोरियामा भएको जस्तो देखिन्थ्यो, हेर्दाखेरि नदीमा तरिरहेको।